गुड मर्निङ सेवा, नमस्कार। म साम्या मुकारुङ राइट तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु म आज। सो आज चाहिँ खासै त्यस्तो हुन्छ नि इम्पोर्टेन्ट दिन त होइन, तर मान्छेको लागि सधैँ हरेक दिन इम्पोर्टेन्ट नै हुन्छ। सो त्यस्तो खास दिन त होइन, त्यही पनि मैले भिडियो स्टार्ट गर्दैछु किनभने मेरो वास्तवमा भन्नुपर्दा मेरो उयो चाहिँ डेली भ्लग हो, तर मैले कति कुरा अब मेरो भ्लगहरू डेली चाहिँ आइरहेको छैन। कति कुरा कारणहरूले गर्दाखेरि पर्सनल काम अब हुन्छ नि कति कति कुराहरूले अब हेल्थ इस्यु यताउताले गर्दा सो डेली चाहिँ आइरहेको छैन। त्यही पनि मैले एउटा प्रयास चाहिँ गरिरहेको छु। सो आज पनि भिडियो स्टार्ट गरिसकेँ म बिहान बिहान। सो हेर्दै रहनुहोला अनि माया पनि गरिदिनुहोस्। अनि त्यसपछिबाट के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनुहोला। हजुरहरूको कमेन्टले गर्दाखेरि मैले हौसला मिल्छ कि मलाई भिडियो बनाउनलाई। सो त्यही भएर अनि गाइज त्यही हो आजको दिन मेरो। हजुरहरूलाई त्यो देखाउने प्रयास गर्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरूले यदि मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म त्यही हो, अब जस्ट डेली भ्लग गर्ने प्रयास चाहिँ गर्छु, तर के हुन्छ हेरौँ, हेल्थ इस्यु अब हुन्छ नि ले गर्दाखेरि आएन भने चाहिँ माफ गरिदिनु होला भन्दै आजको दिन सुरु गरौँ। Let's go. Mummy चाहिँ यहाँ फुल फलहरू रोप्नु हुँदैछ यसरी गमला समला। रुबले रुसलेको हल्ला सुन्नु न तल। सबै यो चाहिँ घरको कलर उब्रेको सब मम्मीले गमलातिर लाउनु हुँदैछ। यस्तो बनाइसक्नु भएको छ। घाम चर्को छ बिहान। सबै मम्मीको गमलाहरूको बिउ बेहोस हुन लागिसक्यो। गमलाहरू सब झार काटेर पुरानो रेस्टुरेन्टको झारहरू गमबुटलाई पनि यस्तो बनाउनु भयो। गमबुटमा फुल रोपेर सरी गाँजाकोले मलाई हुरुक्कै बनायो कसम। कस्तो खाएको होला त हौ।
तामाङको घरमा बस्छ सबै त्यही गाँजा खानेहरू सबै खान्छ तिनीहरू।
सट्टै उयो आयो बमिटै भयो झन्डै। मलाई त्यो गन्ध मनै पर्दैन गाँजाको, स्मेल कस्तो कडा हुन्छ, रिङ्गाटो लाग्छ हुइँ हुइँ भन्नु। यो चाहिँ मम्मीको माटो र उयो मिसम्बोको मल र माटो। यहाँ दुईवटा बाल्टीमा पनि यसरी कलर लगाइसक्नु भएको छ। यो चाहिँ अब के गमला बनाउनुलाई नि होला यसरी। ए काम ऊ पर प्लेन उड्दैछ। ल देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई चाहिँ म आज घरकै मात्र देखाउँछु कि यो चाहिँ एभोकाडोको बोर्ड हो। एभोकाडोको बोर्ड, यो बिरुवा, यो चाहिँ रुपेशले बनाएको गमला। अनि यो चाहिँ मम्मीले बनाउनु भएको मनी प्लान्टको त्यो गोलो स्टाइल बनाउनु भएको। अनि देख्न सक्नुहुन्छ मम्मीको प्लान्टहरू चाहिँ यस्तो छ होइन, इन्डोर प्लान्टहरू सरर यतापट्टि यस्तो छ भने अनि फेरि टक्क लाएर यतापट्टि चाहिँ यस्तो छ। यहाँनिर चाहिँ ह्याङ्गिङ प्लान्ट ल्याउनु पर्ने, हिजो ल्याउनु सकिएन क्या बोकेर बाइकमा, त्यो अरू बोकेको भएर। सो यस्तो छ मम्मीको प्लान्टहरू चाहिँ होइन, देख्न सक्नुहुँदैछ होला नि मजाले यस्तो छ। अनि टक्क लाएर यहाँ आएर तल फेरि यस्तो छ, यहाँ चप्पल चप्पल छ, फेरि यहाँ पनि छ यस्तरी मम्मीको प्लान्ट यस्तरी हाम्रो चाहिँ। अनि यो चाहिँ यस्तो, यो चाहिँ सिँढीमा यस्तरी राख्नु भएको छ यसरी। सक्नुहुन्छ यतातिर चाहिँ यस्तै उयो मनी प्लान्टलाई चाहिँ कपमा, यो यतिको कपमा, वाइन त्यो उयो मैले मेरो रेस्टुरेन्ट हुँदाको। अनि यस्तो छ, यहाँ पनि छ, यी यसरी सजाएका छौँ। यहाँ चाहिँ अब ठुलो होस् न भनेर। अनि यहाँ चाहिँ रहेको छ हाम्रो यस्तो यसरी सजाएको छौँ। त्यही हो। यहाँ चाहिँ रुकेशले मनी प्लान्टभित्र शिवजीको के मूर्ति अनि पछिबाट यो रुद्राक्ष पनि राखेर बनाएको छ। के के बनाउँछ उनीहरू। अनि यहाँ चाहिँ टक्कै भित्र के भन्छ खोइ यिनीहरू छ राखेर बनाएको। स्नेक प्लान्टमा पनि राखेको छ। स्नेक प्लान्टमा चाहिँ धेरै पानी राख्नु हुँदैन अरे, त्यही भएर कम्ती पानी छ। यस्तै हो, यस्तै हो, यस्तै हो। भित्र लिभिङ रुममा चाहिँ यसरी राखेका छौँ, सबै देख्न सक्नुहुन्छ। यसरी टिभी खोलिरहेको थिएँ तर मैले यहाँ हेरेको छैन। अनि हाम्रो मम्मीहरूको त्यही भएर अघिदेखि नाखैमा परेर नि त्यसकै उयोले मलाई वा वा भएको क्या अघिदेखि। यस्तो छ। दाजु र भाइ चाहिँ खानेको अब रेडी गर्नु लाग्यो। रुबलको लुगालाई चाहिँ इग्नोर गरिदिनु होला, ऊ यस्तै हो। यो चाहिँ हाम्रो बाबाजीको सारङ्गी अनि पछिबाट बाँसुरी अनि यो चाहिँ आचारीको सामानहरू त्यहाँ छ भने यता पनि छ बाँसुरीहरू, पेपेरे, नेपालको झन्डा, यहाँ वाबु, के चाहिँ हाम्रो बाबाजीले आफै हातले बनाउनु भएको ढुङ्गाको वाबुको। यो चाहिँ फेरि तर किन्नु भएको, मलाई पनि देखिरहनु भएको छ होला त्यहाँ। यस्तै छ है गाइज हाम्रो चाहिँ। हाम्रोबाट देखिने झन्डा हजुरहरूलाई मैले अस्ति दक्षिणकाली जाँदाखेरि देखाएको थिएँ नि, त्यहाँ रहेछ हौ। हाम्रो माथि छतबाट मजाले देख्छ यो झन्डा। त्यो चन्द्रकला र म चाहिँ अब चन्द्रकलाको हस्पिटल जाँदैछौँ। हस्पिटल आज हाम्रो घरमा बम पड्केको छ, लाइटहरूको सब बन्दोबस्त भइसकेको छ, गइसक्यो लाइटहरू चाहिँ। आज यहाँको ट्रान्समिटर कि ट्रान्समिटर कहाँ पड्क्यो अरे। हाम्रो घरको लाइन अनि वाइफाई सब सेट बनाइदियो। हामी एकदम विरक्तमा हिँडिरहेको छौँ। अनि अब जाँदैछौँ, घाम त्यस्तै छ,
के हो ओइ खोइ माथि बनाउँदैछ,
च्यार चुरुरु गर्दैछ।
माथि बनाउँदैछ मलाई
अनि
त्यहाँको पनि बिग्रेको हो नि
के बिग्रिन्छ त्यो त उयो जोडेको माथि।
स्याहारेको।
अनि जाँदैछौँ यस्तै बाटोमा हस्पिटल हिँडेको गर्मी। यो जुत्ता चाहिँ मलाई रोशना एन्ड रोशनी दिदीले गिफ्ट गर्नुभएको, thank you so much दिदीहरूलाई। दुईजना दिदीहरूले गिफ्ट गर्नुभएको जुत्ता आज लगाएर उद्घाटन गरेर हिँड्दैछु। घाममा चस्मा ल्याउनु चाहिँ बिर्सेछु, भन्दा पनि मेरो चस्मा कहाँ छ मलाई थाहा छैन। सो अब हस्पिटल जान्छौँ, अनि हस्पिटलमा यसको चेकअप गर्नु कति के के टाइम लाग्छ थाहा छैन। अनि फर्किन्छौँ, कति बेला फर्किन्छौँ थाहा पनि छैन त्यो पनि। अनि यसरी हिँड्दैछ यो चाहिँ, यो बेलामा चाहिँ हिँड्दै हिँड्दै उयोसम्म जाने हो, त्यसपछिबाट हस्पिटल जाने हो। सो किप वाचिङ है त। ए थाकेँ। धनी मान्छेहरूलाई नै छ मोज, हामीलाई छैन। कुर्ता फेरि किन्ने अरे, बेखरा कुर्ता किनेर अरे। त्यो अस्ति हामीले किनेको तैँले तल मम्मीले किनेको ठाउँमा जाऊँ न त, त्यहाँ राम्रो छ। कुर्ता किन्ने मान्छे चन्द्रकलाको चाहिँ अब ट्रिटमेन्ट आफ्टर ट्रिटमेन्ट पछि खुसीको खबर भइरहेको छ। चन्द्रकलाको सबै कुराहरू एकदम से एकदम राम्रो भइसकेको छ होइन?
राम्रो
सबै घाउहरू पनि उसको चाहिँ एकदम राम्रो भइसक्यो अरे, सबै कुरा राम्रो भइसकेको छ। औषधि अब अलिकति लेखिदिएको छ, त्यति औषधि खाइसकेपछि त केटी फिलिलिलिली हुन्छ अरे। सो यस्तै छ, मक्ख परिरहेछ। हामी चाहिँ यहाँ आएको छौँ। अनि मलाई यस्तो कपडाहरू देख्दा चाहिँ मजा लाग्छ हेर्नु, शीतल बच्चा पाइदिउँ पाइदिउँ। चन्द्रकलालाई पनि त्यस्तै लाग्दैछ होइन?
साँच्चै यस्तो मसिनो है लुगाहरू देख्दा त कस्तो रहर लाग्छ।
के एउटा कोसिस गर्छस् त,
नदुख्ने भए चाहिँ हुन्थ्यो कि, नदुख्ने भुँडीमा बोक्नु नपर्ने,
हातमा बोक्नु पर्ने भए सजिलो हुन्थ्यो।
सानो के पक्लक्क खेलाउने मात्रै टक्कै हुने। 6 महिना जतिको त्यति राम्रो हुन्छ क्या नानीहरू।
मोमो बजाउँदैछ यहाँ धमाधम। मेरो पनि छ यहाँ झोल मोमो, मिठो छ, गजब हुँदैछ।
तातो
तातो मोमो खाऊँ बाहिर
पर अनि निकाल्दै गरेको देख्दै थिएँ, मलाई कम्ता खानु मन लागेन। मोमो त मेरो
देख्दै। झोलवाला मोमो चाहिँ मिठो छ हौ यहाँको झोल चाहिँ, झोल है। उसको चाहिँ सेकेन्ड लट मोमो हो, एक लट फिनिस गरेर। मोमो प्रेमीमै पर्छ चन्द्रकलाज्यू।
म त मोमो त धेरै खाँदिनँ,
मैले उसलाई एउटा च्यालेन्ज दिँदैछु अब केही समयमा।
देखाएको देखा गर्ने।
मिठो हुँदैछ। म चाहिँ खासमा यो झोल, यो मोमो चाहिँ मोमो खानु चाहिँ मलाई झोलकै लागि मात्रै खान्छु कि म यहाँ चाहिँ। यस्तो चाहिँ कम्ती मिठो छैन हौ झोल है, अमिलो टक्कै मजाको सबै मिलेको होइन।
त्यसो भए कति बनाउनु पर्छ होला है, कति खाइन्छ एकजनालाई नै,
दिनमा कति प्लेट मोमो बेच्छ होला यहाँको साउजीहरूले।
कति बेचेको झन् पर झन् बेच्छ, पर नमटेर यहाँ पऱ्यो। सन्ध्या जस्तो नभएपछि बिक्री हुन्न।
तैँले त मोमो पसल नखोले नि भनेर आफै खाइन सकिहाल्छ।
तर थाहा छ व्यापारी भएपछि अलिक उचित भन्छ नि। तर हामीले गरौँ भने त सबै साथीभाइहरू आएर उधारो भन्छ होला, उधारो कता अनि दिनेछ उधारो, त्यहाँदेखि विदेशतिर हाकिनुपर्छ डुबेपछि।
यहाँ चाहिँ ऊ मधेस जस्तो हो नि उधारो खान आउने मान्छे काठमाडौँमा आउँदैन, यहाँ कोही पनि उधारो खाने हुँदैन।
मतलब आउँछ होला नि। मधेसमा चाहिँ को उधारो खान्छ?
अनि के भनिस् त उधारो? होइन, अहिले त राम्रो आएको छ है, अहिले त राम्रो आएको छ।
आइफोनबाट राम्रो आउँदैन है, के आएको खै त
अघिको त खत्तम आएको थियो। यो के अरे चन्द्रकलाको चाहिँ, ए हिजोको भिडियोलाई चाहिँ मलाई एकदम अहिले कन्टिन्यू गर्दैछु। हिजोको भिडियो चाहिँ हामीले राख्न पाएनौँ किनभने
सुरुमा चाहिँ मलाई नि हौ
हिजो चाहिँ हाम्रो घरतिरको के भन्छ वाइफाई चाहिँ सबै उडेको थियो। सो त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ म हजुरहरूलाई देखाउने छु, हेर्नु होला। अहिले केटी यस्तो देखिँदैछ भने भरे कस्तो देखिन्छ त्यो पनि हेर्नु होला अनि कमेन्ट गर्नु होला।
खै कस्तो
होला होला भाइ, म चाहिँ यहाँ छु यस्तै नुहाइ धुवाइ गरेर आज मेरो बच्चाहरूलाई नुहाइदिएको तिनजनालाई। सो we are ready, अब जाँदैछौँ, हेर्नु होला कहाँ जान्छौँ। चन्द्रकला चाहिँ यहाँ एकदम आइसकेको छ रेडी गर्नलाई।
त्यस्तोहरू चाहिँ नदेखाउनु,
त्यस्तो देखाउनुपर्छ त यहाँ, खै तेरो अहिलेको हेरौँ न, अहिलेको यतिको छ। न
भिडियो गर्नु थालेको छ कि।
बनाऊँ न, अनि कस्तो कुरा गर्छस् है सेल्टिनी। रेडी भयो केटीको, अब यहाँ सुरु गर्दै हुनुहुन्छ दिदी।
चन्द्रकलालाई चिन्नै नसक्ने भइरहेको है केटी त।
त्यो बहिनीले अनि जिन्दगीमा नगरेको चिज सबै गर्छु कि साबुन म भने है, अनि ज्वाइँले बिस निकाल्दै
बिचरा उसले त केही मिलाउँदैन, लतर पतर।
As a beginner to learn all the fundamentals will be my three video books. So I basically just a rundown of all the apps that you need for trading, all the websites that you need, and a rough timeline of how long it should take you to work through everything. But take that with a grain of salt, because you shouldn't be putting a timeline on your trading, because the more pressure you put on yourself to actually become a profitable trader, the harder it's actually going to be. So just make sure you don't
Difference अहिलेको र अहिलेमा। वाउ, राम्रो देखेछ लड्की। चन्द्रकलाको चाहिँ यस्तो छ अहिले अवस्था।
हाम्रो सामान सारेको, हाम्रो सामान सारेको।
कस्तो लाग्दैछ?
खै कस्तो लाग्यो हेर्नु पाएको यस्तो लाग्दैछ,
यत्तिको चाहिँ हो कि मान्नै पर्छ।
कोरेकै जस्तो हुँदैछ, नेचुरल जस्तो।
एकदम इच्छा भएको मेरो के कस्तो भने हाम्रो अलिकति एसियन यस्तो हुन्छ, यताको अलिअलि छ, यताको छैन।
वुडेन हुन्छ नि त,
अब यो मेरो स्यागी भइसकेछ नि त।
ओभरल्याप हो।
त्यो भएको कारणले चाहिँ अनि मलाई।
यहाँ चाहिँ चन्द्रकलाको यस्तो हुँदैछ। म चाहिँ यहाँ वेटिङमा, फेरि मेरो गहनालाई वेटिङमा होइन, चन्द्रकलालाई वेटिङमा। पछाडि ब्याकग्राउन्ड गीत बजिरहेको छ।
कस्तो देखियो होइन,
कलर हो यो त, ब्राउन कलर निकाल्नुहुन्छ क्या।
तिमीले लगाएको जस्तै हो कि के हो त?
मेरोभन्दा डार्क हुन्छ नि, कहाँ मेरो जस्तो हुन्छ र। वेटिङमा।
यस्तो जस्तै कोरेला जस्तो देखिँदैछ,
यो चाहिँ चन्द्रकलाको फाइनल लुक्स हो, तर एकदम राम्रो नेचुरल भएको छ है।
बनाएको जस्तो देखिँदैछ। नदेखाउ न, यो पनि
हामी चाल निम्की खाँदैछौँ यहाँ अब। दहीपुरी हाम्रो यो के हो, छुरुप छुरुप
खान्छ नि छुर्पी, खान्छ नि यस्तो
छुर्पी चन्द्र खान्छ अरे चन्द्रकलाले भनेको यो लेक लेक अरे नाम, छुरुप छुरुप अरे के हो नाम, छुर्पी अरे यसको नाम।
खान्छ त छुर्पी।
तैँले खाएको छस्?
मैले त होइन खान्छ यस्तो, यो बेसी बेसी त्यो हुन्छ नि त। अब दसैँमा ल्याक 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 गर्दै गराउँछ नि, यही हो।
यही हो, चाहिँ हेर्न सक्नुहुन्छ लेकलेकीलाई। ओके, आजको दिनको लागि चाहिँ अब बिदा माग्ने समय पनि आइसकेको छ। फ्रेस मुख सुख धोएर फ्रेस मुख पनि धोइयो, फ्रेस भइयो। सो बिदा माग्छु हजुरको स्क्रिनबाट। बिदा माग्ने समय आइसकेको छ। मेरो चाहिँ हिजोको र आजको भिडियो मैले एकैचोटि लगाइदिएको छु, आजै लगाइदिएको छु। सो मेरो हिजोको प्रब्लम त हजुरहरूलाई थाहा छ, मेरो ब्याट्री कम थियो, त्यही भएर मैले आज त्यही भएर कन्टिन्यू गरेँ। हिजो चाहिँ हाम्रोतिर चाहिँ त्यो ट्रान्समिटर पड्केर सबै बत्तीहरू गएको थियो। सो आज मात्रै बिहान आयो बत्तीहरू पनि बनाएर, त्यही भएर हिजो ब्याट्री मोबाइलमा कम भएको कारणले धेरै भिडियो लिन पाएको थिइनँ, त्यही भएर कन्टिन्यू गरेँ आज पनि। अनि छोटो मिठो भएको छ, के कस्तो लाग्ने छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अनि मन परेमा लाइक सेयर पनि गरिदिनुहोस्। नयाँ साथीहरूले यदि मलाई हेर्दै हुनुहुन्छ भने मुकारङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाको साथ म सन्ध्या मुकारुङ लगायत होल मुकारुङ फ्यामिली हजुरहरूको स्क्रिनबाट बिदा माग्न चाहन्छौ। Tata, bye bye, good night, सेवा अनि स्वस्थ रहनु होला, खुसी रहनु होला।